सडक पनि भनिन्थ्यो न्यु रोडलाई, होइन?
हजुर हजुर।
पहिलोचोटि पिच भएको राम्रो सडक देखेको हुनाले न्यु रोड नाम राखिएको हो।
अँ
अब अहिले हराभरा स्वच्छ राम्रो काठमाडौँ महानगर बनाउन खोजेको बालेनले।
अँ बालेनले।
अब तपाईँको 6 फिट 9 फिटको कुरा तपाईँले गर्नुभयो, सडकले चाहिँ के गरेको भन्नु होला भने उहाँले बदला लिएको, उहाँलाई काम गर्न नदिएर बदला किन लिएको त भन्नु होला नि।
ए अँ
उहाँले ल्याएर धुलो सडक विभागले अगाडि ल्याएर दुई टिप्पर थुपार्न भयो, होइन?
फोहोर फोहोर।
तपाईँले खाल्ला खुल्ली काहीँ पुर्नु भएन, काहीँ पिचै गर्नुहुन्न, काहीँ पनि गर्नुहुन्न, नगर्ने ठाउँ गर्नुहुन्छ भनेर भनेको। त्यही बदला चाहिँ तपाईँले काम गर्ने ठाउँ आएर हामीले तपाईँलाई अब्जस खुवाउनको लागि, गाल पार्नको लागि तपाईँको हिजो हामीलाई धुलो थुपारेको हुनाले हामी लगेर ठाउँमा तपाईँको बाटो पिच गरिदिन्छौँ भन्नु चाहिँ उहाँ सडकले गरेको बाटो पिचले चाहिँ के भने महानगर र हराभरालाई चाहिँ अप्ठ्यारो पर्यो, यो राम्रो काम होइन। उहाँ त पुरातात्विक हिसाबले एउटा सहर बनाउने, हरियाली बनाउने, होइन, ग्रिन सिटी बनाउने उहाँ बालेनको लक्ष्य हो नि,
जे भए पनि सडक विभागले एक्सन त लिएर जे भए पनि पैसो त तिर्यो नि त।
होइन? त्यति पैँचो तिरेको त्यो लाभदायक र अलि इज्जत आउने खालको र जनताले प्रशंसा गर्ने खालको पैँचो तिराइ चाहिँ होइन त्यो।
किन त्यहाँ प्रशंसा नि गरिराखेका थिए नि त। मेयर बालेनले हाम्रो कुरो सुनेन, समन्वय गरेन, जहाँ पनि जे पाए त्यही गर्ने भनेर विरोध गरिराखेका थिए।
होइन प्रशंसा
के हुलले भने के हुलले चाहिँ बालेनको समर्थन नै गरेका थिए।
होइन, हेर्नुहोस्, त्यो हो, समर्थक पनि हुन्छन्, विरोधी पनि हुन्छन्, सबै थरी थरी हुन्छन्, सन्तान थरी थरीका हुन्छन्, हातकै औँला त पान थरीका छन्, बराबरी त हुँदैनन्। तर जायज, निष्पक्ष, सत्य, तथ्य, यथार्थ के हो त्यो बुझेर चाहिँ विरोध गर्नुपर्छ भन्ने भनाइ हो हाम्रो।
अनि बाटो घटाएर बाइक गाडी गुड्ने बाटो घटाएर त्यो पेटी चाहिँ सडकको पेटी चाहिँ किन ठुलो बनाउनु पर्ने? त्यही भए भए हुन्थेन भने।
होइन, सडकको पेटी त्यही भएर हुन्छ, त्यो पेटीमा लगेर तपाईँ बाइक थुपारेर अनि काठमाडौँ महानगरलाई चाहिँ अनि डिस्टर्ब गर्ने त, यात्रु हिँड्ने ठाउँमा तपाईँ बाइक लगेर थुपारेर पार्किङ गर्ने त, मन्त्रीका मान्छेहरूका लागि पार्किङको लागि जे पनि काठमाडौँ महानगरलाई अप्ठ्यारो पार्ने त, सारा आम जनता काठमाडौँ सहर घुम्न आउनेदेखि लिएर टुरिस्टहरूदेखि लिएर सबलाई डिस्टर्ब हुने तरिकाले पार्किङ गर्न पाइन्छ त? त्यो पार्किङ हटाउन लागे आफ्ना आसेपासेले खान पाएनन् भन्ने कुराले यस्तो यो खैला बाहिर ल्याउन खोजेको हो। यो कुनै पनि कुरा राम्रो छैन।
ए अनि तपाईँले त्यो एउटा बालेनले लेखा स्ट्याटस पनि हेर्नुभयो,
हेरेको छु
जस्तो केपी ओलीलाई इङ्कित गरेर भने नि पहिला 14-15 वर्ष कति वर्ष जेल गयो, फेरि जानलाई रेडी बन्दा हुन्छ जस्तो यस्तो कुरा लेख्नु भएको छ नि।
हजुर।
एउटा मेयरले पूर्व प्रधानमन्त्री अथवा नेकपा एमालेको अध्यक्ष केपी ओलीमाथि त्यस्तो लेख्न सक्ला?
होइन, अब सुहाउने नसुहाउने हुने नहुने कुरा भने त त्यो त समय बलवानको कुरा हो, होइन? किन भन्नु होला भने उहाँलाई पनि त उहाँहरूले अलिकति सम्मानित, अलि इज्जत, हाम्रो यत्रो केपी शर्मा ओली, केपी बा भनेर यस्ता राष्ट्रवादी भनेर नाम कलिएको मान्छेले, साना साना मान्छे आफ्ना छोरा नातिहरू जस्तो मान्छेले राम्रो काम गर्न लागेको ठाउँ स्याबास बाबु क्या बात, हामी पनि सहयोग गर्छौँ, तिमीहरूलाई किन यसो पिर्न मान, हिजो हामीले नजाने कुरा नि तिमीहरूले सिकायौ, सिकाऊ, राम्रो छ भन्नु पर्ने ठाउँ उहाँले पनि अब के के भन्नुभयो, कुन्नी के भन्नुभयो, होइन? बालेनलाई पनि उहाँले अलिकति तुच्छ वचन बोल्नुभयो होला,
तपाईँको जे भए पनि मेयर त एउटा फुच्चे त हो, बालेन भन्ने एउटा फुच्चे त हो नि, सानो के एउटा एरियाको काठमाडौँ महानगरपालिकाको एउटा मेयर। केपी ओली भने त पटक पटक प्रधानमन्त्री भइसक्यो, पूर्व प्रधानमन्त्री प्लस अहिले पनि एमालेको अध्यक्ष। नेपालभरि उनका समर्थक कति छन्, फ्यान कति छन्, केपीका मान्छे कति छन् हेर्नुहोस्। एउटा मेयरले यत्तिको च्यालेन्ज गर्दाखेरि त अलिकता
होइन? तपाईँको कुरा मैले बुझेँ, उहाँको आदि नेपालै उहाँको छ। केपी ओली भने एउटा सम्माननीय नै भइसक्यो हो, केपी बा पनि भइसक्यो हो, होइन?
भइसक्यो।
उहाँको थरी थरी नाम उपनामले केपी बालाई चिनिन्छ। तर उहाँले भन्नु खोजे, तपाईँलाई एउटा म उदाहरण के गर्छु भने, तपाईँ हामीले गाउँघरमा देखिराखेका छ नि, यत्रो सारा सम्पत्ति सृष्टि गरे मान्छे हामी, अहिले हामीलाई एउटा नातिले सिकाउँछ, हजुरलाई ए भन्न नि आउँदैन, भन्न आउँदैन, पढेकै छैन। किन नआएको भने हिजो हामीले इङ्ग्लिस पढाइले पुगेन। अब अहिले उनीहरू यो युगमा जन्मिए, उनीहरूले धेरै कुरो बुझेका छन्, उनीहरू फु गर्दा फायर निकाल्छन्, हामीलाई त्यो हम्मे हम्मे परेको छ भन्दा अलिकति बुझिया मान्छेले नबुझिया र अलिक कमजोरी मान्छेलाई नबुझिया मान्छेलाई राम्रो मान्छेले बुझाउँदा त्यो म सानो त ठुलो यताउति भन्ने कुरा चाहिँ त्यो मिल्दैन।
मिल्दैन। बालेनप्रति तपाईँलाई विश्वास छ, ढुक्क हुनुहुन्छ।
अनि बालेनपट्टि विश्वास त म आम, मलाई त विश्वास, मेरो मात्रै कुरा नगर्नु, आम नेपाली जनतालाई विश्वास छ नि। मुखो र थुतुनोले मात्रै हो र, चुनावमा तपाईँको एउटा वचनबद्धता मात्रै गरे हो र मेनिफेस्टो मात्रै गरे हो र, उहाँले त कर्म गरेर देखाउनु भएको छ। 70,000 जनता उपत्यकाका काठमाडौँ महानगरका मान्छेलाई उहाँले बोलेका वचन पुरा गर्दै हुनुहुन्छ, उहाँहरूले पत्याएको हो नि।
5 वर्ष फुस्किन लागिसक्यो हेर्नुहोस्, 2 वर्ष लगभग बितिसक्यो।
अहिलेसम्म हामीले त्यो के अरे दुई चारवटा घर भत्काएको बाहेक अरू त के देखाएको छ राम्रो काम?
होइन, तपाईँ दुई राम्रा काम भने सुरुवात दुई चारवटा घर भत्काएर दुई चारवटाबाट 8-10वटा हुने, 8-10वटा 8-10 सय हुने हो। तपाईँका राम्रो राम्रो टुकुचा खोलाहरूदेखि लिएर सारा बागमतीहरूदेखि लिएर यहाँका यी सिस्टोलहरूदेखि लिएर सारा तपाईँको पार्किङहरूदेखि लिएर एउटा
सुन्नु न, जुन जुन बालेनले गरे पनि अपुरोमै छोडेको छ नि त, पुरा त काहीँ पनि भएन।
पुरा त गर्नै दिएको
अब अस्ति गएर पनि सडकको पेटी बढाउने भनेको पिच हानिदिइहाल्यो हेर्नुहोस्। अब त्यो काम सक्सेस पार्न सक्छन् कि सक्दैनन् बालेनले के थाहा नै छैन हेर्नुहोस्। अनि पहिला अब टुकुचाकोमा पनि सफल भएका होइनन्। अनि अर्को कुरो एकचोटि काठमाडौँ महानगरपालिकाभित्र धुम्रपान मद्यपान यो लागु पदार्थ के के थियो नि ब्यान गर्ने बन्द गर्ने भनेको थियो, अदालतले रोकिदिइहाल्यो।
होइन, स्टेट अर्डर
यस्तो बोल्न यो जनताको समर्थन पाउन राम्रो एक दुई दिनलाई राम्रो हुन त यसो गरौँ उसो गरौँ अनि त्यसपछि सफल नभएपछि त
होइन, यो टालटुल मात्रै गर्न खोजेको होइन। आम हाम्रो यो मिडिया हेरेर बस्ने दर्शकहरूले के होइन के सम्झिनु पर्यो भनेदेखि गर्न नदिएको, गर्न नखोजेको होइन, गर्न दिएको, गर्दै नगरेको, खाँदै नखाएको, भोकै बस्या, अगाएर पाखा लाए भने जस्तै तपाईँको गर्नेलाई गर्न नदिएको कुरो त आम जनता
त्यस्तै देखिएन, त्यस्तै देखे होइन। कसले दिएन त, म मेयर कि त मेयर भन्ने जस्तो उहाँको कुरो छ।
होइन। त्यही त भने त मेयर त हो नि तपाईँको मेयर होइन, मेयरको अधिकारको तपाईँ अहिले के त वडा अध्यक्ष मेयर हो त, प्रशासकीय अधिकारी मेयर हो त, उपमेयर मेयर हो त, मेयर त मेयरै हो नि त।
मेयरलाई कसले रोक्यो, कसले छेक्यो? हो
त्यसो भएको हुनाले मेयरको अधिकारको प्रयोग मैले गर्न पाउनुपर्छ। कुनै पनि ठाउँको अध्यक्ष त अध्यक्ष हो नि भने जस्तै उहाँले भनेका कुरा नजायज कुरा छैन। अहिलेसम्म आम जनताको मात्रै कुरा नगरेर आम यत्र तपाईँको सर्वदलीयले पनि बालेन शाहलाई गरेकोमा क्या बात राम्रो छ चाहिँ भन्नुपर्ने हो।
सुन्नु न, तपाईँले गर्न नदिएको भन्दै गर्दा बाटाघाटाको ल सब त्यो व्यवसाय गर्थे नि, गाडामा बेच्ने बाटोमा बसेर बेच्ने सब हटाए नि। तपाईँको उनीहरूलाई हटाइसकेपछि कति रुवावासी आएको थियो, त्यो रुवावासीलाई शान्त बनाउन चाहिँ के गरेको त्यो त्यसको लागि कसले छेक्या?
यो हेर्नु, शान्ति बनाउनलाई तपाईँको कसैले छेकेको पनि छैन, उहाँले कसैलाई अशान्ति बनाएको पनि छैन।
अहिलेसम्म त्यो व्यवसाय गर्न सानोतिनो जीविकोपार्जन गरेर बाँचिराखेकाहरूलाई आज मर्नु बनाए।
त्यो सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँको
उनीहरूले खान पाए कि पाएनन् भनेर काहीँ व्यवस्थापन गर्दै त।
उहाँले दूरदर्शी भावले सबै हेरेको छ, खाना पाउनेवाला छ कि छैनन्, सुकुम्बासीवाला हुकुमबासी हो भने सुकुम्बासी नि हेरेका छन्, फुटपाथी व्यापारी व्यापार गरेर खाना नपाउने कि पाउने तिनवटा घर भएका छन् कि, उहाँले सबै हेरेको छ। व्यापार फुटपाथ व्यापार गरेर तपाईँको दुई तिनवटा महल बनिसकेका व्यक्तिहरू छन्, कसैले पनि खाना बिना वञ्चित लागेको छैन। त्यो त असन्तुष्टिले गरेर जति खाए पनि अब कर तिर्न नपर्ने, भाडा तिर्न नपर्ने, जनतालाई डिस्टर्ब गर्न कसैले नबोल्ने भएर
तपाईँलाई अहिलेसम्म सबै बालेनले गरेर राम्रो काम लाग्छ।
अहिले बालेनले गरेका काममा तपाईँको नराम्रो भन्न सक्ने म मात्रै हो र तपाईँको आम मिडियादेखि लिएर राष्ट्र अन्तर्राष्ट्रका व्यक्ति कसले नराम्रो भन्न सक्छ भने राम्रोलाई नराम्रो भन्न सकिन्न, नराम्रोलाई राम्रो भन्न सकिन्न।
तपाईँ पनि बालेनको मान्छे हो क्या?
म सबैको मान्छे, म स्वतन्त्र मान्छे, राम्रो गर्ने राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु।
भोलि बालेनले चौतर्फी अब यताउति कुराकानी हुन्छ नि त बाहिरतिर समाजमा पब्लिकमा के छ भने बालेनले एउटा पार्टी खोल्दैछ भन्ने कुरा गरेको छ। तपाईँ त्यो बालेनको पार्टीमा लाग्नको लागि यो बालेनको तारिफ गरिराख्नु भएको छ क्या?
होइन, म बालेनको पार्टीमा लाग्नको लागि तारिफ गरेको नि होइन, म कुनै यो दैचुरे पार्टीमा मलाई लाग्नै पर्छ भन्ने नि छैन। बालेन शाहले तुरुन्तै यो पार्टीबाट देखेर हरिबिजोग भएर सबैको पार्टीको बास भएको पार्टीले गराएको देखेको हुनाले बालेनले सितिमिति पार्टी पनि खोल्नुहुन्न। उहाँ एउटा बुद्धिजीवी मान्छे हो, उहाँले अर्को कार्यकाल पनि एउटा मेयरमै या अरू त्योभन्दा माथिल्लो लेभलमा कहीँ जानु पर्यो भने उहाँले स्वतन्त्रै रूप धारण गर्ने हो।
अर्कोचोटि मेयर उठ्यो भने त धुइँ पत्ता पत्ता साफ बनाउँछन् हराउँछन् भन्ने कुरा पनि छ समाजमा।
अब पात पत्करको त कसको पत्ता साफ हुन्छ?
किन कतिलाई रुवावासी बनायो घरहरू भत्काइदिएर अनेक जान्छ।
त्यसरी रोकेको छ भने नाटक गरेर रुनले कसो भाउ के लाग्छ? तपाईँको नाटक गरेर रुनी त कतिवटाको लाइसेन्स छ, रोगो जस्तो गरिदिने, आँखा पानी लाउने, थुक लाउने, आँसु आयो भन्ने, त्यो खाले त हुँदैन।
रुनिने नाटक हुन्छ?
नाटक त हुन्छ।
तपाईँ रुनुहोस् त ल।
म किन रुनु पर्यो? मैले के गरेँ सर रुनुलाई? नाटक गरेँ भए म अहिले कलाकार भन्नु, तपाईँ सुटिङमा बोलाउनुहोस् त म अहिले रोइदिन्छु।
होइन भन्ने बित्तिकै दुःख पिर व्यथा नपरिकन रुन आउँछ।
मलाई मार्यो, मैले बाबा ल अब कत्रो कुरा भयो, के गर्नु पर्यो त?
ए आँसु त आएन नि त।
आँसु आउनले एकछिन पानीको बोतल ल्याउनु लगाइहाल्छु नि आँखा।
त्यो त एक्टिङ अभिनय भनिहाल्छ नि।
होइन, अब अलिकति चिमटिया जस्तो गऱ्यो भने आयो। त्यो कुनै आँसुको तपाईँ आँसु त तपाईँको एकदम दुःखदायी पीडाले बगेको, अन्याय अत्याचारले बगेको आँसु त्यो लाग्छ, त्यो भिन्नै किसिमको हुन्छ। अब नाटिकै आँसु चाहिँ तपाईँ पाटपुट पारे आँसु त्यो अर्कै कुरो हुन्छ, आँसु लाग्दैन।
बालेन मेयर बालेनको फ्यान समर्थक सामाजिक सञ्जालमा धेरै छन्, त्यो हामीलाई पनि थाहा छ।
हजुर हजुर,
त्यो समर्थकबाट तपाईँलाई गाली यताउति आउँछ भन्ने तरिकाले तपाईँले बालेनको समर्थन त गर्दै गर्नु भएको छैन अहिले।
मैले बालेनको समर्थन, तपाईँको म बालेनको फ्यान पनि होइन, बालेनसँग मैले एक फेर भेटेको पनि छैन, चिया एक कप खाएको नि छैन, मैले कसैसँग केही गरेको छैन। मैले तपाईँदेखि लिएर सारा मिडियालाई के भनेको छु भने सत्य तथ्य यथार्थ जायज निष्पक्ष अन्य अत्याचार बाहेक दुश्मनै भए नि नहुने कुरा म बोल्दिनँ। म स्वतन्त्र रूपले बोल्ने हुँ।
हजुर।
त्यो बालेन कहाँ गएर के खाउँला, कसैले मलाई स्याबास भन्ला भन्नु छैन। मैले आम स्वतन्त्र रूपले मैले भोगेका कुराहरू बोल्ने हुँ। त्यसो भएको हुनाले बालेन शाहको कुनै फ्यानको लागि म आशीर्वाद पाउँला, माया पाउँला लागि भने भने बालेन शाहले भोलि नराम्रो काम गर्नुभयो भने बालेनले फेरि काम बिगारे नि है, म तपाईँहरूकै मिडिया भनिहाल्छु।
ए अहिलेसम्म चाहिँ बिगार्नु भएको छैन जस्तो लाग्छ।
अहिलेसम्म बिगारेको छैन, सुधार्नु भयो। हेर्नुहोस्, दुर्गन्धमा भएको तपाईँको महानगर महा उ गरिसकेका व्यक्तिलाई तपाईँको गए गुज्रेको अवस्था पुर्याउनु लागेकालाई अहिले हेर्नुहोस् कत्रा कत्रा तपाईँ हिजो पुरातात्विक हिसाबमा पँधेरो इँधार पुरिएका शुद्ध अहिले उहाँले खोजी गरेको छ।
खोइ हामीलाई त जता घुम्दा पनि पहिला पनि जस्तो थियो अहिले पनि त्यस्तै छ जस्तो लाग्छ।
अनि त्यस्तो त घुम्दा त त्यस्तै त्यस्तै त लागिहाल्छ, तर परिवर्तन भएको जस्तो आँखा अलिकति परिवर्तन हो भनेर हेरियो भने हेर्ने नजरमा पनि त भर पर्छ नि, होइन?
त्यो त पर्छ।
अब तपाईँले हिजोकै जस्तो सम्झिनुभयो, हिजोकै जस्तो देख्नुभयो, अहिले परिवर्तन भएको देख्दै हेर्नुहोस् न, देखिहाल्नुहुन्छ। टुकुचा त्यहीँ गएर टुकुचा बगाए मात्र हेर्नुहोस्, हिजोको र आज देखिहाल्नुहुन्छ।
सुन्नु न, हामीले पनि मिडियाबाट तपाईँलाई सोध्दै गर्दा न्यु रोडमा पत्रकारमाथि पनि हमला भएको थियो। न्यु रोडवासीहरूले तिमीहरू बालेनका पत्रकार, तिमीहरू बालेनको मान्छे, बालेनको मिडिया भन्ने कुरा आएको थियो।